कहिलेकाहीँ नेपाली काङ्ग्रेसभित्रै बहस चल्या सुन्दछु म, उदेक लाग्दछ। नेपाली काङ्ग्रेसकै एकजना महामन्त्रीले भने सुने, शेरबहादुर दाई कति पटक प्रधानमन्त्री हुने, अब अरूकोलाई दिनुपर्दछ। यो प्रधानमन्त्री भन्ने कुरा पालोको कुरा हो र विश्वासको कुरा हो। पार्टीको विश्वास र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुन्छ। यति कुरा त लोकतन्त्रमा बुझ्नु पर्यो नि। यो आलो पालोको कुरा हो र। अर्को कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। आदरणीय देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो। कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। एक कार्यकाल भने त 5 वर्ष होला नि। अर्थात् नेपालको राजनीतिको कमजोरीको दण्ड चाहिँ देउवाजीले बेहोर्नु पर्ने, राजनीति अस्थिर रहने, त्यसपछि हामी कति पटक प्रधानमन्त्री भएको भन्ने अर्थमा नेतृत्वको समीक्षा गर्ने, यो उचित तरिका हुन सक्दछ। त्यस अर्थमा म के भन्दछु भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा जे समस्या छ त्यो समस्यामा प्रवेश गरेर समाधान खोज्न सक्नु पर्दछ। एउटा विषय मैले भन्दछु, आदरणीय प्रदीप गिरीका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि मैले जति बेला प्रदीप गिरीजीलाई चिने, बीपी कोइरालासँग विद्रोह गरेको युवाका रूपमा चिने हो। बीपी कोइराला हामी नेपाली राजनीतिको टावरिङ पर्सनालिटीका रूपमा हेर्ने गर्दछौँ। बीपीसँग विद्रोह गर्ने युवाका रूपमा एक प्रकारले भन्ने भने हिम्मत र आँटका रूपमा बुझ्दा पनि भयो। अर्कोतिर त्यो विद्रोह त्यति बेला समय सान्दर्भिक थियो कि थिएन भन्ने कुराका रूपमा समीक्षा गर्दा पनि भयो। आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो भनेर चाहिँ कति पटक भन्ने व्यङ्ग्य कहाँबाट जन्मियो त भनेर भन्दाखेरि राजनीतिक अस्थिरताबाट जन्मियो। यही होइन र? यदि राजनीतिक स्थायित्वका आधार हामीले निर्माण गर्न खोजेको भए 5 पटक प्रधानमन्त्री हुने अवसर उहाँको उमेरले पनि दिने थिएन। एउटा कार्यकालमा 5 वर्ष प्रधानमन्त्री भएको भए 5 पटक प्रधानमन्त्री हुँदाखेरि 25 वर्ष प्रधानमन्त्री हुनुपर्थ्यो, त्यो सम्भव थियो र? त्यस अर्थमा हाम्रो नेपालको चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता हो भन्ने कुरालाई बुझ्ने हो भने स्थायित्वको आधार के हो त भन्दाखेरि अब नेपालको राजनीतिलाई चुनावका समयको गठबन्धन होइन, नीतिका आधारमा जनमतलाई ध्रुवीकरण गर्ने राजनीतितर्फ जानुपर्दछ र स्थायित्वको आधार खोज्नुपर्दछ।